सबैलाई मार्छु भनेर गएका थिए। एउटा डल्ले डल्ले व्यक्तिसँग मुठभेड भयो। अश्वत्थामाले ब्रह्मास्त्र छोडेका त्यही व्यक्तिमा गएर समाहित भयो, अन्य अस्त्र छोडे त्यही व्यक्तिमा गएर समाहित भयो। अनि अश्वत्थामा ज्यादै न आश्चर्यमा पर्न लाग्नुभयो, यो त सामान्य मान्छे त होइन, मैले यत्रो ब्रह्मास्त्र छोड्दा पनि सबै पेटैभित्र गएको छ, को रहेछन् भनेर ध्यान दृष्टि लगाएर हेर्दाखेरिमा त कृष्ण भगवान परमात्मा हुनुहुँदो रहेछ। अनि अश्वत्थामालाई ज्यादै न लज्जास्पद भएर अब म यहाँ बाँच्दिनँ, म मर्छु भनेर शिवजीको ध्यान गरेर त्यही बेलामा अग्निलाई बोलाएर म यही अग्निकुण्डमा हाम फालेर मर्छु भनेर करिब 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 तयारी भइरहेको बेलामा त्यही बेलामा भक्तले मलाई सम्झ्यो भनेर शङ्कर भोले बाबा तुरुन्त त्यहाँ उपस्थित हुनुभयो। अनि शिवजीले के भन्नुभयो भने, बाबु तिमी भित्र गएर मार्न त सक्छौ, तर पञ्च पाण्डवलाई मार्न सक्दैनौ, अनि स्त्रीहरूलाई मार्न सक्दैनौ, त्यहाँ काम गर्ने अनुचरहरूलाई र ती पाञ्चालहरूलाई चाहिँ ती बुढाहरूलाई चाहिँ मार्न सक्छौ, अरूलाई चाहिँ सक्दैनौ भन्न थाल्नुभयो। अनि अश्वत्थामाले सोचे अब भित्र गइसकेपछि कसलाई सक्ने र नसक्ने त मलाई थाहा छ भनेर उनी भित्र पस्न लागेको बेलामा ल तिमीलाई सहायताको लागि एउटा खड्ग पनि दिन्छु भनेर शङ्कर भोले बाबाले एउटा खड्ग काट्नको लागिमा तरबार पनि दिनुभयो। भित्र पसेर रातैभरिमा भसक्कै बनाए, काट्दा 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 ती पञ्च पाण्डवका छोरा पाञ्चालहरूलाई पनि काटेर अब लगभग बिहान भएको थियो। अनि फुत्त बाहिर निस्केका थिए, तुरुन्तै हातमा लिएको जुन त्यो खड्ग रहेको थियो एकाएक हरायो। फेरि शिवजीले नै लिएर जानुभयो। यति भइसके पश्चातका बीचमा अब पञ्च पाण्डवहरूका छोरा पाञ्चालहरू मरे। महाराज अश्वत्थामाले रातभरिमा यति चाहिँ अनुचरलाई मारे कि यति व्यक्ति मारे कि त्यो एकजना व्यक्तिले रातभरिमा गर्न सक्ने कामै थिएन, त्यति धेरै मारेका थिए। यो सबै कृष्ण भगवानको तारतम्यबाट यो सफल भएको थियो, कृष्ण र शिवजीको तारतम्यबाट मिलेको थियो। बाहिर आउनुभयो। बाहिर आइसके पश्चातमा फेरि के गरेर आएछन् त भन्दा पञ्च पाण्डवहरूका छोरा पाञ्चालको चाहिँ शिर बोकेर आएछन् क्या उनले। फेरि उनलाई चाहिँ थाहा थिएन कि पञ्च पाण्डवहरू बाहिर गएछन् भन्ने थाहा थिएन। पक्का पनि उनीहरू सुत्ने हो छन् यही हो भनेर चट्टाचट त्यो अँध्यारोमा काटेर थपक्क गिँड जति त्यो टाउकोभन्दा तल जति छोडेर, घाँटीभन्दा तल छोडेर टाउको यो घाँटीभन्दा माथि चाहिँ बोरा हालेर लिएर गएछन् र तुरुन्तै लिएर गएर दुर्योधन भाटी लिएर गएर देखाए, ल अब सम्पूर्ण मैले पञ्चपाण्डवहरूलाई मारेर आएँ भन्दा दुर्योधन ज्यादै न खुसी भयो। ओहो, पञ्चपाण्डवलाई मार्यौ, त्यत्रो महाभारतको युद्धमा मार्न नसकेको व्यक्तिलाई तिमीहरूले गएर मार्यौ तिनैजनाले, यो त ज्यादै न आश्चर्यको कुरा भयो त, यो अनौठो कुरा भयो त बाबु। खोइ हेरौँ हेरौँ, सबभन्दा पहिला मलाई त भीमसँग हो सबभन्दा बढी रिस उठेको, त्यसले हो मेरो यो जाङ भाँचिदिएको, त्यो भीमको चाहिँ टाउको ल्याउ त बाबु हेरौँ भनेर बताउँदाखेरिमा छान्दै छान्दै भीमको भनेर टाउको दिएको त बिचरा ती बच्चाको टाउको नरम रहेछ बिचरा, छान्दाखेरिमा कलिलो छाला। अनि त्यसै बेलामा हर्ष भएको थियो, पहिला दुर्योधनले हर्ष मानेको थियो पञ्चपाण्डवहरू मरे रे भन्ने कुरा। पछि गएर पञ्चपाण्डवका छोरा होइन रहेछ बाबु, तिमीले त जब पञ्चपाण्डव होइन रहेछ, पञ्चपाण्डवका छोरा पाञ्चाल पो रहेछ, तिमीहरूले त धिक्कार गरिहाल्यौ नि बाबु, नराम्रो गरिहाल्यौ नि। हाम्रो द्वन्द्व भनेको त पञ्चपाण्डवहरूसँग हो, पाञ्चालहरूसँग होइन। अब हाम्रो त कुलमा तर्पण कसले दिन्छ, अब हाम्रो चाहिँ उद्धार कसले गर्छ बाबु, यो तिमीले गल्ती गर्यौ भनेर अश्वत्थामालाई बताउन लाग्नुभयो। त्यसै बेलामा अब पहिला हर्ष भएको थियो, मरे रे भन्ने कुरा हर्ष भएको थियो, पछि पाण्डवका छोरा पाञ्चाल रहेछन् भन्ने कुरा भयो, विस्मत भयो। तुरुन्तै हर्ष र विस्मत भइसके पश्चातमा दुर्योधन त्यहीँ मरिहाल्यो। प्रेसर आइरहेछ क्यारे है। यस प्रकारबाट त्यसै कारणले गर्दाखेरिमा कसैलाई पनि त्यस्ता व्यक्तिहरू कोही एकदम प्रेसरको रोगी हुनुहुन्छ, त्यस्तो कोही व्यक्ति त्यस्तो हुनुहुन्छ, एकदम आत्तिहाल्ने, एकदम खुसी भइहाल्ने कोही व्यक्ति हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई खुसीका कुराहरू पनि एक्कासी नसुनाउनु, बिस्तारै कुरा गर्दै जाँदाखेरिमा आज यस्तो भएछ भनेर सुनाउनु। सुन्नु त सुन्नु त यस्तो भएछ नि भन्ने बित्तिकै त त्यो व्यक्ति के हुन्छ, एकदम हर्षित हुन्छ, प्रेसर बढिहाल्छ।
अनि कुनै पनि दुःखका कुराहरू पनि उसलाई एक्कासी आएर नसुनाउनु, उसलाई बिस्तारै बिस्तारै गएर कुरा गर्दै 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 गएर सुनाउनु। हर्ष र विस्मात एकैचोटि भयो भनेदेखि बर्बाद हुन सक्छ, दुर्योधनको पारा हुन सक्छ। त्यसैले यस्तो प्रकारको कर्म कामहरू नगर्नु भनेर बताउनु भयो। दुर्योधन पनि मर्यो। भोलिपल्ट बिहान भयो। अब त्यहाँबाट द्रौपदी महारानी आफ्नो दरबारमा भित्र छिर्नुभयो। छोराहरू सधैँ चाहिँ लगभग 6 बजे उठ्ने छोराहरू आज 7 बज्यो 8 बज्यो छोराहरू उठ्दै उठ्दैनन्। अनि त्यही बेलामा आमा जानुभयो, द्रौपदी माता जानुभयो। बाबुहरू कहाँ गयो होला, के गरे होला, कसो गरे होला भनेर चिन्तन मनन गर्दै जानु भएको थियो। आखिरमा जाँदाखेरिमा त ढोकाबाट रगतको ताल बनेर बगिराखेको रहेछ। द्रौपदी महारानी झस्याङ हुनुभयो। ओहो के भयो भित्र भनेर ढोका खोलेर हेर्दाखेरिमा त सबै छोराहरू कोही घोप्टो परेका, कोही उत्तानो परेका, कोही छड्के परेका, ती 5वटा छोराहरू सुतिराखेका। तर काटेर गएको महाराज घाँटीभन्दा माथि टाउको चाहिँ छैन, घिण मात्रै बाँकी छ। त्यसै बेलामा आफ्ना छोराहरूलाई सम्झेर ती छोराहरूलाई बोलाएर अत्यन्त डाँको छोडेर द्रौपदी महारानी रुन लाग्नुभयो। डाँको छोडेर छाती पिटेर रुन लाग्नु भएको थियो। त्यही रोइलोलाई सुनेर अहिले अर्जुन आउनुभयो र रानी के भयो किन रोइराखेको भन्दा हाम्रो छोराहरूलाई कसले कसले मारेर गएछ, शिर चाहिँ छैन, गिण मात्रै बाँकी छ भनेपछि यस्तो विचार गर्नु भएको त पक्का पनि यो अश्वत्थामाको काम हो, अरू कसैले पनि यस्तो गर्न सक्दैन भनेर अश्वत्थामालाई पनि प्यारी अब तिमी चिन्ता नगर, हाम्रो छोरालाई जस्तो गरेर मार्यो त्यस्तै गरेर म त्यसलाई पनि मार्नेछु, तिम्रै अगाडि ल्याएर त्यसलाई मैले च्वाट्टे बनाएर काट्नेछु र तिमीले त्यसकै टाउको माथि टेकेर शिरमाथि टेकेर तिमीले चाहिँ स्नान गर्न पाउनेछौ, म त्यस्तो व्यक्तिलाई म लिएर आउँछु भनेर अहिले जानुभयो। को थियो त भन्दा अश्वत्थामा थिए। अब त्यहाँबाट रथमा चढेर भीमसेन कृष्ण र अर्जुन जानुभयो। जाँदा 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 अगाडि बढेर गइराख्नु भएको थियो। फेरि अश्वत्थामालाई पनि कस्तो लाग्यो भने मैले गर्न नहुने गल्ती गरेछु, यो बच्चालाई मारेर पो आएछु भनेर उनी डराएर भागिराखेका थिए। त्यसै बेलामा कृष्ण भगवान अर्जुन र भीमसेनले देख्नुभयो, त्यो अश्वत्थामाले पनि देख्यो, अब मलाई त यिनीहरूले छोड्दैनन्, मलाई जसरी पनि मार्छन् भनेर अन्तिम अस्त्र ब्रह्मास्त्र छोडिदिएको थियो। फेरि अश्वत्थामालाई ब्रह्मास्त्र छोड्न चाहिँ आउने, लिन चाहिँ नआउने त्यस्तो थियो। अनि कृष्ण भगवान परमात्मालाई अर्जुनले बताउन लाग्नुभयो, कृष्ण कृष्ण महाबाहो भक्तनाम अभयङ्कर त्वमेको दयमान नाम अपवर्गोषि संस्कृते। हे कृष्ण, हे भगवान, तपाईँ त भक्तहरूलाई अभय दिनेवाला हुनुहुन्छ, यस कारणले गर्दाखेरिमा यो सारा सम्पूर्ण संसारलाई नै दग्ध बनाउनेवाला जस्तो गरेर यस्तो गरेर आइराखेको छ, के गर्ने होला कसो गर्ने होला भनेर बताउँदाखेरिमा यो आएको अस्त्र भनेको ब्रह्मास्त्र हो बाबु, त्यो अश्वत्थामालाई लिन आउँदैन, तिमीले अस्त्र छोडिदेऊ अनि एक ठाउँमा ठोकिन्छ अनि दुईटै अस्त्रलाई तिमीले उपसंहार गरेर लिग भन्नुभयो। हुन्छ भनेर आफूले उपसंहार गरेर लिनुभयो। अश्वत्थामाको अन्तिम अस्त्रले पनि काम नगरिसके पश्चातमा रथबाट झरेर अश्वत्थामा दौडन लाग्नुभयो। दौडँदै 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 जाँदाखेरिमा अहिलेका लागिमा के भयो भनेदेखि कृष्ण भगवान परमात्मा अर्जुन र भीमसेन पनि दौडँदै जान लाग्नुभयो। दौडँदै दौडँदै जाँदा कृष्ण जब अर्जुनले गएर च्याप्प गएर अश्वत्थामालाई समाउनु भएको थियो, अश्वत्थामालाई समातेर ल्याइराख्नु भएको थियो। कृष्ण भन्नुहुन्छ मार्देऊ अर्जुन, यो आतताई पापी यो दुष्टलाई त तिमीले मार्देऊ, यहीँ मार्देऊ, यस्तालाई छोड्न हुँदैन। त्यस कारणले गर्दाखेरिमा यो चाहिँ जब तिमीले मारिदिनु पर्छ भनेर बताइसके पश्चातका बिचमा, किनभने यो त रातिमा सुतिराखेका निरपराध बालकहरूलाई मारेर आएको छ नि त, यसले त यो त आतताई पापी हो, यस कारणले यसलाई मार्देऊ बाबु मार्देऊ भनेर बताउन लाग्नुभयो। त्यसै बेलामा अहिले अर्जुनले के कुरा विचार गर्नुभयो भनेदेखि मार्न त मार्ने, तर मैले पत्नीको अगाडि द्रौपदीको अगाडि मैले केही आश्वासन दिएको थिएँ, म वहीँ द्रौपदीकै अगाडि लिएर गएर मार्छु, यहाँ मार्दिनँ भन्न लाग्नुभयो। त्यसै बेलामा शरीरमा त्यो पछ्यौराले बाँधेर त्यो पछ्यौरालाई लिएर गएर रथमा बाँधेर अब आफू चाहिँ रथमा चढ्नुभयो। कृष्ण भगवान, अर्जुन र भीमसेन चाहिँ रथमा चढ्नुभयो, अश्वत्थामालाई चाहिँ घिसार्नुभयो, रथमा बाँधेर घिसार्न लाग्नुभयो। घिसार्दै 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 गइसकेपछि त्यहाँबाट अगाडि बढेर गइरहेको बेलामा अब आफ्नो दरबारमा पुग्नु भएको थियो। टाढैबाट आफ्ना गुरुका छोरा अर्जुनको गुरु भनेको त द्रोणाचार्य हो, द्रोणाचार्यका पुत्र भनेको अश्वत्थामा हो। गुरुपुत्रलाई त्यसरी चाहिँ बाँधेर लिएर आइराखेको द्रौपदीले देख्नुभयो। सम्पूर्ण धनुर्विद्याहरू, सम्पूर्ण विद्याहरू, सबै कुराहरू उनै द्रोणाचार्यसँग सिक्नु भएको थियो अर्जुनले। भने आज गुरुका पुत्रलाई यसरी च्याप समातेर ल्याउनु भएको छ भनेर द्रौपदी महारानीले विचार गर्न लागिन् र त्यही बेलामा गएर हत्त र पत्त गएर बाटोमा बसेर उनै अर्जुनका प्रतिमा के भन्न लागिन् भने, मुच्यताम मुच्यताम एस ब्राह्मणो नितराम गुरु, छोडिदिनुहोस् छोडिदिनुहोस् श्रीमान छोडिदिनुहोस्। ब्राह्मण भनेका त पहिल्यैदेखिका गुरु हुन्छन्, त्यसमा पनि गुरुपुत्रलाई मार्न हुँदैन, छोडिदिनुहोस् छोडिदिनुहोस् भन्नुभयो। किन छोड्ने प्यारी भन्दा, हेर्नुहोस् मेरा छोरा मरे भनेर म रोइराखेको छु नि, मलाई पीडा परिराखेको छ नि, यी गुरुपुत्रलाई मार्ने हो भनेदेखि अश्वत्थामालाई मार्ने हो भने मेरो गुरुआमा पनि त रुनुहुन्छ नि त, उनको पनि त छोरो हो नि त यो अश्वत्थामा त। छोरा मर्दा कति पीडा हुन्छ भन्ने कुरा त मैले बुझिसकेँ भने गुरुआमालाई पनि त यो गुरुबाका छोरा मार्दाखेरिमा त्यति नै पीडा हुन्छ नि त आफ्नो छोरा मर्दाखेरिमा। यस कारणले गर्दाखेरिमा जे हुनुभयो नहुने कुरा पनि भयो। त्यसैले गर्दा म त चिन्तामा परे परे, म त रोएँ रोएँ, मेरो गुरुआमालाई रुवाउन हुँदैन भनेर अहिले उनै द्रौपदी महारानीले बताउन लाग्नुभयो। यस्तो काम नगर्नुहोला भनेर बताउन लाग्नुभयो। अनि त्यहाँबाट के बताउनु भएको छ भनेदेखि महाभारतको युद्ध गरियो, हेर्नुहोस् दाई पनि भनिएन भाइ पनि भनिएन, दाजुलाई मारेर भाउजूलाई विधवा बनायो, भाइलाई मारेर बुहारीलाई विधवा बनायो महाराज। ती भतिजाहरूलाई टुहुरा बनायो, गुरुलाई मार्यो, गुरुपुत्रलाई टुहुरो बनायो, गुरुआमालाई टुहुरो बनायो, विधवा बनायो। यो गर्न हुन्छ र यो गर्न हुँदैन भन्ने कुरा महाभारतमा भएन। एउटाले अर्कोलाई हानेर आक्रमण गर्न थाले, दाजुभाइ केही पनि भनेनन्। त्यस कारणले गर्दा यो रिस र राग गर्दा गर्दैमा गर्दा गर्दैमा हाम्रो त उमेर बितेर जाने भयो। यस कारणले यस्तो कर्म तपाईले नगरिदिनु होला भनेर उनै जब आफ्ना श्रीमानका लाइमा बताउन लाग्नुभयो, उनै द्रौपदी महारानीले हरि रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला, रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला, गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला। रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला, गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला। रिस र राग गर्दा गर्दै बित्न हुन्न छाडिदिनु होला। रिस राग गर्दा गर्दै बित्नै लाग्यो चोला, गुरुपुत्र मार्न हुन्न दिनु होला। रिस राग गर्दा गर्दै बित्नै लाग्यो चोला, गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला। हरि रिस राग गर्दा गर्दै बित्नै लाग्यो चोला, गुरुपुत्र मार्न हुन्न
छोडिदिनु। राग गर्दा गर्दै बित्न लाग्यो चोला, गुरुपुत्र मार्नु हुन्न छोडिदिनु होला।
रिस
राग गर्दा गर्दै बित्न लाग्यो चोला, गुरुपुत्र मार्नु हुन्न छोडिदिनु होला। रिस राग गर्दा गर्दै बित्न लाग्यो चोला, हरि बोल। रिस राग गर्दा गर्दै बित्न लाग्यो चोला, गुरुपुत्र मार्नु हुन्न छोडिदिनु होला। रिस राग गर्दा गर्दै बित्न लाग्यो चोला, गुरुपुत्र मार्नु हुन्न छोडिदिनु होला।
हरे
गुरुपुत्र मार्नु हुन्न छोडिदिनु होला।
आजै
गुरुपुत्र मार्नु हुन्न छोडिदिनु होला। हरि
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, सम्पूर्ण कर्ता परिवारहरूको, कर्ताका पितृहरूको,
जय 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 उद्धार होस्,
कर्ताका कुलदेवताहरूको।
जय होस्।
ल अब बसौँ। यस्तै प्रकारका कुराहरू भइसकेपछि मार्न हुँदैन भनेर बताउन लाग्नुभयो। यस्तो सदा सहित यस्तो प्रेम देखाइसके पश्चातका बिचमा अब यो ब्राह्मणलाई मैले के गरेर नमार्ने? कृष्णपट्टि फर्किनु भयो अर्जुन, मैले के गर्ने त, कसो गर्ने त? श्रीमती भन्छन् नमार्नुहोस् भन्छन्, मैले के गर्ने भनेर बताउँदाखेरिमा हेर अब के भनेको छ भनेदेखि मेरो कुरा सुन राजा भनेर श्रीकृष्णले बताउन लाग्नुभयो। ब्रह्मबन्धुर नहन्तव्या आतताई बदार्हण। ब्राह्मण जतिसुकै अधम भए तापनि कहिल्यै पनि मार्न हुँदैन। जत्रो गल्ती गरोस् ब्राह्मणलाई कहिल्यै पनि मृत्युदण्ड दिन हुँदैन, तर आतताई पापीलाई छोड्न पनि हुँदैन भन्नुभयो। अब हेर्नुहोस् त, आतताई पापी भनेको बच्चालाई मार्नेवाला, सुतेको व्यक्तिलाई मार्नेवाला, यस प्रकारबाट सुत्केरी मार्नेवाला, कुनाभित्र बसेका क्रियापुत्रीलाई मार्नेवाला, गौलाई बधसा जब गौलाई गएर गौशालामा गएर वध गर्नेवाला, यस्ता प्रकारका व्यक्तिहरू महापापी, यिनीहरू आतताई पापी हुन्छन्। यस कारणले गर्दा यस्तो व्यक्तिलाई छोड्न पनि हुँदैन, मारेरै छोड्नुपर्छ भन्नुभएको छ। ल हेर्नुहोस् त कस्तो अप्ठ्यारो पर्यो। सुतिराखेको त्यसमा पनि बालकहरूलाई मारे अश्वत्थामा यसै नै आतताई पापी त भए। अनि अर्को तरिकाबाट हेर्दा ब्राह्मण भए फेरि। निर्यपणम यतथा यसै ब्रह्मबन्धुनाम नान्यो बधु नान्योस्ति दैहिक वपिनाम द्रवम वपनम द्रविणादानम भनेको त्यो व्यक्ति जुन रहेको छ, त्यो जुन ब्राह्मण, त्यसलाई चार पाटा मोडिदिने भन्छ। चार पाटा काटिदिने, यता यता अगाडि पछाडि काटिदिने। अनि उसँग भएको जति पनि रहेको सम्पत्ति रहेको छ सबै खोसेर हडप गरेर लेखिदिने। यस प्रकारबाट यति कुराहरू भइसकेपछि त्यति कुराहरू जानकारी गराइसके पश्चातका बिचमा अहिले त्यहाँबाट यति कुरा जानकारी गराएपछि अनि अरू के गरे त भन्दा त्यो ठाउँबाट उसलाई निकालिदिने, कपाल मुण्डन गरिदिने। चार पाटा, चार पाटा भनेको चाहिँ यहाँबाट खौरेर यति ल्याउने, यहाँबाट खौरेर यति ल्याउने, अगाडिबाट ल्याउने, पछाडिबाट ल्याउने, सबैतिर खौरिने होइन। त्यति कुरा गरेको खण्डमा अब यस प्रकारबाट बताइसके पश्चातका बिचमा अबलाई यति गरिसकेपछि ब्राह्मणलाई मारे बराबरको हुन्छ, ब्राह्मण अगतिमा गए बराबरको, यानि कि उसलाई मृत्युदण्ड दिए बराबरको हुन्छ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यही प्रकारका कुराहरू बताएपछि ल ठिक छ भनेर त्यही बेलामा अश्वत्थामालाई के गर्नुभयो, चारपट्टा काटिदिनु भयो कपाल।
अनि शिरमा रहेको मणि निकालिदिनु भयो। उसको भएको जति सबै सम्पत्तिहरू हडप गरेर लेखिदिनु भयो। अन्तिममा गएर महाराज उसलाई त्यो ठाउँ निकाला गरेर छोडिदिनु भयो। अनि अश्वत्थामाले पनि विचार गर्न लाग्यो, म अब यो हस्तिनापुरको पानी पनि पिउँदिनँ, यिनीहरूलाई छोड्दा पनि छोड्दिनँ, म गएर हस्तिनापुरमा गएर बस्छु भनेर त्यो अश्वत्थामा गएर हस्तिनापुरमा गएर बस्यो। बस्दै जाँदाखेरिमा उसले के गरेछ भनेदेखि अब त्यो कपाल लाज मर्दो कपाल त चारपट्टि काटेको कपाल देखाउन लाज भयो उसलाई। त्यही बेलामा फेता गुथेर ऊ गएछ। अनि एउटाले के गरे, किन फेता गुथ्या भनौँ, होइन यो शिखा देखाउनु हुँदैन, यो सम्प्रदाय नै यस्तै हो भन्यो। अर्कोलाई भन्यो, अर्कोलाई भन्यो, गर्दा गर्दैमा सम्पूर्ण अहिले त्यहाँ रहेका पन्जाबमा रहेका व्यक्तिहरूले सबैले फेता गुथ्न थाले महाराज। अहिले पनि तिनै अश्वत्थामाको अनुसरण गरेर सम्पूर्ण पन्जाबीहरूले अहिले पनि फेता गुथिराखेका हुन्छन् नि। गर्मी बेला होस् जाडो बेला होस् फेता गुथेका हुन्छन्। त्यो अश्वत्थामाले ल्याएको सम्प्रदाय, जुन सम्प्रदायलाई भनिन्छ शिख सम्प्रदाय, शिखा देखाउन नहुने, उनको पो चारपाटा काट्या थियो र लाजमर्दो तरिकाले कपाल छोपे त नि, अरूको त त्यत्तिकै बाबु शिखा देखाउन हुँदैन भन्दा भन्दै भन्दा भन्दै गुरु परम्परा, उसले नि यसो भन्यो, उसले नि यसो भन्यो भन्दा भन्दैमा अहिले पनि उनीहरूले मजाले पन्जाबीहरूले फेता गुथेका हुन्छन् भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। लौ मैले यहाँलाई यो कुरा बताएँ। अबको लाइनमा के सुनिबक्सन्छ भन्दाखेरिमा त्यहाँबाट अश्वत्थामा यति गरिसके पश्चातमा गए, पन्जाबतिर गए, तर उनलाई पाण्डवसँग ज्यादै न रिस उठेको कारणले गर्दाखेरिमा बाण वर्षा गरेछन्। त्यसै बेलामा उत्तरा गर्भिणी रहेछन्। उत्तराको गर्भमा गएर बाण लाग्ने बेलामा कृष्ण भगवान परमात्मा अब म यो जुन हस्तिनापुरमा आएको पनि धेरै समय भयो, म द्वारकामा जानुपर्ने हुन्छ, महाभारतको यत्रो विजय भयो, यति धेरै समय म यहाँ र तिमीहरूलाई सहयोग गरेँ, अब म द्वारका जान्छु, मेरो पनि परिवारहरू छन्, मलाई पनि न्यास्रो लागेको छ, म जान्छु भनेर लगभग लगभग निस्केर बाटोमा पुगेको बेलामा गएर उनै उत्तराले गएर रुँदै रुँदै गएर कृष्ण भगवानको शरणमा गएर बताउन लागिन्। कस्तो प्रकारका कुराहरू बताउन लागिन् भनेदेखि अब यस प्रकारबाट पाही पाही महायोगिन देव देव जगतपते नान्यम त्वद्भयं पश्ये यत्र मृत्यु परस्परम। कुन कुरा उनले बताइन् त भन्दाखेरिमा अब त्यहाँबाट कस्तो प्रकारका कुराहरू जानकारी गरिन् भनेदेखि हे भगवान परमात्मा मलाई रक्षा गर्नुहोला, मलाई रक्षा गर्नुहोला भगवान परमात्मा। हे महायोगिन देव देव जगतपते देवताका पनि देवता हे भगवान परमात्मा, नान्यम त्वद्भयं पश्ये यत्र मृत्यु परस्परम। यहाँ त एउटा त अर्को मृत्युको कारण बनिराखेको छ, कसले कसलाई मार्छ नै थाहा छैन। जोगाउने, रक्षा गर्ने, हर्ने भर्ने सारा सम्पूर्ण प्रकारका कुराहरू हजुर नै हुनुहुन्छ, त्यसैले गर्दाखेरिमा मलाई रक्षा गरिदिनुहोस् भनेर बताउनु भयो। कृष्ण बरु मेरो गर्भको बच्चा मरोस्, मलाई त्यो विषयमा कुनै पनि चिन्ता छैन कृष्ण, जब म मरौँ त्यो विषयमा मलाई कुनै पनि चिन्ता छैन, तर मेरो गर्भमा भएको बच्चा चाहिँ कहिल्यै नमरोस्, बच्चालाई चाहिँ सुरक्षा हुनु पर्यो भनेपछि कृष्ण भगवान परमात्माले गएर कवच धारण गरेर त्यो मरिसकेको बच्चालाई त्यहाँबाट सुरक्षा प्रदान गर्नुभयो, फेरि भ्युताइदिनु भयो। यही प्रकारका कुराहरू मैले यहाँलाई जानकारी गराएँ। अनि त्यहाँबाट अबको लाइनमा मलाई रक्षा गर्नुहोस् भन्दै उत्तराले यिनै प्रकारका कुराहरू बताउन लागिन्। त्यस्तै गरेर ल अब म जान्छु भनेर निस्कनु भयो, उनलाई सुरक्षा गर्नुभयो। अनि अब म जान्छु हस्तिनापुर जान्छु भनेर निस्कन लाग्नु भएको थियो। त्यही बेलामा उनकी फुपू आएर उनै त्यस प्रकारबाट कुन्ती आएर के भन्न लागिन् भने कृष्ण कहाँ जान लागेको बाबु तिमी, म तिमीलाई एउटा कुरा भन्छु भनेर कृष्णका प्रतिमा फेरि रोकेर जान लागेको व्यक्तिलाई रोकेर बताउन लाग्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय, कृष्ण भगवानलाई नमस्कार, वासुदेवलाई नमस्कार, देवकी नन्दनाय च देवकीका नन्दन हुने कृष्ण भगवान परमात्मालाई नमस्कार, यस्तै प्रकारबाट नन्द गोप कुमाराय, नन्द गोपका कुमार उनै कृष्ण भगवान परमात्मालाई नमस्कार, गोविन्दलाई नमस्कार भनेर अहिले आफ्नै जब दाईको छोरालाई पनि आफूले स्तुति गर्नुभयो, भदालाई स्तुति गर्नुभयो। कृष्ण भगवान भनेको भदा, कुन्ती भनेको फुपू। अनि नम पंकज नाभाय, जसको नाभिबाट पंकज भनेको उनै कमलको फुल फुल्यो। अनि नम पंकज मालिने, जसले कमलको माला लगाउनु भयो। यस्तै प्रकारबाट जोबाट नम पंकज नेत्राय, जसको चाहिँ नेत्र कमल नयन समान छ, कमल समान छ जसको नेत्र, त्यस्तै गरेर अबको लागिमा नमस्ते पंकजाङ्ग्राय, जसको पाउ नै कमल समान रहेको छ, ज्यादै न नरम रहेको छ, यस्ता कृष्ण भगवान परमात्मालाई मेरो नमस्कार। त्यसै बेलामा उनै कुन्ती महारानीले के बताउन लागिन् भनेदेखि, कृष्ण म एउटा कुरा हजुरसँग माग्छु, त्यो कुरा हजुरले दिनु है त भन्दा के कुरा होला फुपू भन्नुभयो। सबैजनाले दुःख परेको बेलामा भगवान परमात्माको नाम जपिराखेका हुन्छन्, सुखमा त जप्दैनन्, वास्तै गर्दैनन्। आफ्नै परिवारमा रमाउन पाएर, खान पाए, खेल्न पाए, हिँड्न पाएदेखि भगवानको नाम त जप्दै जप्दैनन्। दुःखमा जप्ने भएको कारणले गर्दा कृष्ण विपदः सन्तु न शश्वत अत्र तत्र जगद्गुरु। कृष्ण भगवान परमात्मा हामीलाई सधैँभरि दुःखै दुःख दिइराख्नु होला, किनभने दुःख पर्यो भनेदेखि त हे भगवान हे परमात्मा भनिन्छ नि होइन। यसो हिँड्दै जाँदाखेरिमा कतै ठेस लाग्यो, हे भगवान, ऐयानी आमा, ऐयानी बाबा, हे भगवान, कुनै गाह्रो पर्यो दुःख पर्यो भने हामीले सम्झिने भनेको यिनै तिनजनालाई हो। हे बा हो भनिन्छ नि, हे आमा हो भनिन्छ, हे भगवान, यति हो नि तिनजनालाई हो नि हामीले सम्झिने होइन र। ठेस लाग्दै जाँदाखेरिमा ऐयानी मामा, ऐयानी भाइ, त्यो त पछि भन्ने हो, ऐया भाइ दुखिया छ यहाँ भन्ने। तर एक्कासी लाग्दाखेरिमा त ऐयानी आमा, आमाकै नाम लिने, चाहे त्यो व्यक्ति आमासँग नबोलेको होस्, कतिपयको त त्यस्तो नि हुन्छ नि, छोराहरूको आमासँग अब छुट्टो भिन्न भएर बसेका, नबोलेका, आमा बुवासँगको सम्बन्धै नभएको, दाजुभाइसँगको सम्बन्धै नभएको, त्यस्ता व्यक्तिहरूले पनि ठेस लागेको बेलामा चाहिँ ऐयानी आमा, ऐया आमा हो उच्चारण गर्छन् क्या, त्यो फुत्केर मुखबाट निस्किन्छ निस्किन्छ भने। यसरी चाहिँ हामीलाई दुःख दिनुहोला, सुख पाएको बेलामा त हामीले कहिल्यै पनि हजुरको नाम जपेनौँ। सुख पाएको बेलामा त खान र हिँड्दाखेरिमा ठिकै भयो, दुःख पाएको बेलामा हजुरको नाम जप्ने भएको कारणले गर्दा अब त्यहाँबाट तपाईँले मलाई दुःख दिनुहोस्, हामीलाई दुःख दिनुहोस् भनेर बताउनु भयो। यति कुराहरू गरेर त्यहाँबाट अहिले कृष्ण भगवान परमात्मा जान भनेर लाग्नु भएको थियो। फेरि पनि युधिष्ठिरले आएर च्याप्प समाउनु भयो कृष्णलाई। द्वारका जान भनेर लाग्नु भएको तीनचोटि रोकिनु पर्यो। एउटा उत्तराले रोक्नुभयो, अर्को कुन्तीले रोक्नुभयो, अर्को युधिष्ठिरले रोक्नुभयो। युधिष्ठिरले के भन्न लाग्नुभयो भनेदेखि, मैले दाजु पनि मारे, भाइ पनि मारे, बन्धु बान्धव इष्टमित्र सारा सम्पूर्णलाई मारे, मलाई अब यो पाप कटनी के गरेर हुन्छ कृष्ण, यो पनि बताएर जानुहोला हजुरले। म त ज्यादै न चिन्तामा परेँ, मलाई यो राज्य पनि आवश्यकता छैन, मलाई यो केही कुराको पनि मलाई आवश्यकता परेन, मलाई चाहिँ यस प्रकारबाट कसो गरेर म मुक्ति हुन सकौँला, सम्पूर्ण प्रकारका कुराहरू बताउनुहोस् भनेर बताउन लाग्नुभयो। त्यसै बेलामा अब कृष्ण भगवानले के सोच्नुभयो भनेदेखि, भीम जब व्रत धारण गरेर बसेका उनै भीष्म पितामह रहेका छन्, जो इच्छा मृत्युको वरदान पाएका छन्, उनलाई अर्जुनले बाणै बाण हानेर बाणै बाण हानेर बाण शय्यामा सुतिराखेका छन्। भीमसेन, जब भीमसेन होइन, जब यस भीष्म पितामह उनी सुतिराखेका छन्, अब उनलाई पनि अब मुक्तिको खातिर उनी बसिराखेका छन्। अब कति चाहिँ शरीरमा बाण गोपिएको शरीरमा कति चाहिँ बसिरहने, यसरी म पनि मृत्युको पर्खाइमा छु भनेर उनी बसिराखेका थिए। तर दक्षिणायनमा मर्नुभन्दा पनि उत्तरायणमा मर्नु बेस हुन्छ भनेर उनले चाहिँ उत्तरायणलाई पर्खेर बसेका थिए।
उत्तरायण भनेको माघ महिनादेखि लिएर गएर माघ, फागुन, चैत, वैशाख, जेठ, असारसम्म उत्तरायण हुन्छ। साउन, भदौ, असोज, कार्तिक।